हिजोकोबाट लगभग सुरु गरौँ है। हिजो हाम्रो इकीमा आएर चाहिँ रिडिङमा आएर चाहिँ अड्केको थियो है। ल रिडिङ थियो सिक्कुको होइन त, योरीको है, 19 लेसन थियो योरी। अब रिडिङमा छ हामी सुरु गरिदिइहालौँ। थाङ्गनल सलको सिम्दा भनेछ, थाङ्गन गाजर चाहिँ स्लाइस गरेर काटिरहेको छ भनेको छ। अब इलवन मिलिहाल्यो होइन। यो चाहिँ के त धोइरहेको छ, सित्ता पोक्ता होइन, पोक्ता फ्राई। यो चाहिँ कुरिदा होइन, कुरिदा कुरिदा। दोस्रोमा छ
मलाई त।
थाउम दान्नवा ख्वाङ्गेन गसुन मौसमका भनेको छ साम्ता होइन, साम्ता बोइल गर्नु, बोइल गर्नु। अब 여행 ट्राभल, योरी खाना बनाउने भइहाल्यो, उन्दोङ अब एक्सर्साइज गेमहरू, छुमी रुचि है। थाम दान्दाए फान्दे मारन मौसमिका भनेको छ, फान्दे मारन चाहिँ चादा चर्को हुनु, चर्को हुनुको चाहिँ अब चर्को हुनुको नुन नहुनु होइन, सिङ्गप्ता भइहाल्यो। छागप्ता चिसो हुनु, छादा पनि भयो। सिप्ता सजिलो हुनु, सिप्ता इजी हुनु, थप्ता चाहिँ के हो त गर्मी हुनु है। अब साबनमा जाउँ। मिचुल छिन बुबुनी मान्दुन गसुल खोरो सिप्स्यो भनेको छ, फुलखोगिरो मान्द्रु अस है, मान्दुल्दामा के हुन्छ त अस लाग्छ, मान्दुल्दा मान्द्रु मान्द्रस हुँदैन, मान्द्रस हुनुपर्ने ठाउँमा आश छ, यो मिलेन, अ गर्नुपर्ने थियो। फुलखोगिरो मान्द्रस मगसय भन्नुपर्ने थियो, आश छ, यो मिलेन होइन, रङ भयो। फेन्जिरो सुस भएन, सस हुन्छ होइन, आश स लाउँदा स स त्युदाको उ हटेर यतापट्टि चाहिँ यो चाहिँ उ इरेगुलर भएको नि त होइन, प्लस यतापट्टि चाहिँ अस हुन्छ। यसरी यो दुइटालाई जोड्दा के हो त स प्लस स भइहाल्यो, अनि स है, स स। छिकुएगे साथीलाई सोसयो दिएँ भन्नु पर्यो। तिनमा आछिमे इ र नास हुन्छ है, पास्ट टेन्स युज गर्न मिल्दैन, आससको फर्ममा चाहिँ हामीले पास्ट टेन्स युज गर्न मिल्दैन, त्यही भएर यो पनि रङ भयो। यो चाहिँ इ र नास हुन्छ होइन, बरु इ र नास हुन्छ है। म्युट गरिदिनु होला साउन्ड, साउन्ड आइरहेछ कसकोबाट, खराङ गुरुङ आइरहेछ। त्यसपछि साबनमा चाहिँ खोयाङे खास, सधैँ खासो हुन्छ है, यसमा सोच्नै पर्दैन है, गो व्याकरण निक्का व्याकरण यस्तो लाग्दैन, खोयाङे खास खास नै हुन्छ है सधैँ। खोयाङे खास पुमनिमल भन्न चाहिँ गाउँमा गएर के अरे पुमनिमलाई भेटेँ है। मुभमेन्ट भवमा चाहिँ के हुन्छ आस अस लाग्छ मुभमेन्टवाला होइन, जस्तो तपाईँको के हुन्छ खादा होइन, ओदा होइन त, नेरिदा गाडीबाट झर्ने मैले भनेको थिएँ होइन, अनि त्यसपछि सदा उभिनु, स स उभिएर भन्ने खालको हुन्छ हो। यस्तो खालकोमा सबै तपाईँको सधैँ के हो त हामीले आश अस नै प्रयोग गर्छौँ है, आश अस प्रयोग गर्छौँ। त्यसपछि हाङ्गुक सारामदुरुन यरमचुङ कोरियन मान्छेहरू गर्मी मध्येमा चाहिँ खाजाङ थौन फोङ्नारे सबैभन्दा चाहिँ गर्मीको दिन फोङ्नालमा चाहिँ सामगे थाङ्गल मक्सुन्दा, सामगे थाङ चाहिँ खान्छन्, कुखुराको परिकार। सामगे थाङन थाक्वा हमके कुखुरासँगै खङ्गाङे छौन जेरोइन, खङ्गाङे स्वास्थ्यलाई चाहिँ हेल्थमा चाहिँ राम्रो हुने मेटेरियल्सहरू सामग्रीहरू, इन्साम जडीबुटी, छाप्साल चामल होइन नयाँ चामलहरू, फार्म कटु, फार्म कटुस होइन त फार्म कटुस ठुलो खालको होइन, मानुल लसुन दुङ्गुल आदि नक्खो राखेर फुक्कुरिन बेसकरी होइन उमालिएको चाहिँ के त उम्सिकिम त खाना हो। येरुमे तामुल मानी हुल्य येरुम समरमा चाहिँ पसिना चाहिँ धेरै बगेर खिउनी अप्सुल्ते शक्ति नभएको बेलामा खिउनी इनर्जी होइन, इनर्जी एनइआर इनर्जी शक्ति नभएको बेला तुगौन साङ्गे थामुल साम्गे थाङ्गल तुगौन तुगप्ता होइन, तुगप्ता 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 भयो। ब चाहिँ केमा चेन्ज भयो उमा चेन्ज भयो है, तु ग ब चाहिँ उमा चेन्ज तुगौन है, तुगौन साङ्गे थाङ्गल तातो साङ्गे थाङ चाहिँ के हो त मगुमेन खायो भने, उमेन भनेको यो भने होइन त, खायो भने के हुन्छ हिमी नाम निदा भनेको शक्ति आउँछ भनेको है। हिमी नादा हिम भनेको शक्ति इनर्जी, इनर्जी आउँछ अरे है।
अब हेरौँ, यो पढेर हामी तल हेरौँ। 삼계탕은 한국 사람들이 여름에 먹는, 여름मा खाने, समरमा खाने, गर्मीमा खाने 시원한 हो त होइन नि, तुगाउनु हो नि त है, तुगाउने 음식입니다 है। 시원한 होइन, तुगाउनु भए चाहिँ मिल्थ्यो फेरि। 한국 사람들은 삼계탕을 먹으면 खायो भने 기운이 난다고 생각합니다। कोरियन मान्छेहरूले चाहिँ सामगेथाङ खायो भने चाहिँ के हुन्छ त, शक्ति चाहिँ आउँछ भनेर चाहिँ विचार गर्छन्। अब यो चाहिँ मिल्ला जस्तो छ, राखौँ यसलाई। 삼계탕은 닭과 몸에 좋은 재료를 볶아서 만드는 음식입니다। सामगेथाङ चाहिँ कुखुरा र शरीरलाई चाहिँ राम्रो गर्ने मेटेरियल्सहरू चाहिँ फ्राई गरेर चाहिँ बनाउने खानेकुरा। फोकास हो त होइन नि, कुरियस हो नि त होइन, यो पनि मिलेन। 한국 사람들은 여름중 가장 सबैभन्दा 시원한 날 सबैभन्दा शीतलको दिनमा हो त होइन नि, 가장 더운 날 होइन, 더운 날 चाहिँ हो नि त है। यो किन नमिल्याए पनि थाहा पाउँ हामी, यो राम्रो हुन्छ। 더운 날에 삼계탕을 먹습니다 भनेर चाहिँ ठिक हुन्छ। 시원한 날 भनेर यो पनि के हो त रङ भयो, यो पनि रङ भयो। अब दुईको चाहिँ के हो त ठिक भयो। 한국 사람들은 삼계탕을 먹으면 삼계탕 चाहिँ खायो भने 기운이 난다고 शक्ति चाहिँ आउँछ भनेर विचार गर्छन्। यो चाहिँ के हो त पर्फेक्ट एन्सर भयो है। त्यसपछि एक्सर्साइज गरौँ अनि यतापट्टि लिसनिङ सुन्दा हुन्छ, जे गर्दा नि हुन्छ, एउटै हो।
सेम।
ठ्याक्क आएछ, 118 रहेछ है, 118।
와, 이게 무슨 음식이에요? 다라 씨가 만들었어요?
네, 불고기예요. 한번 먹어보세요.
불고기 요리법을 어디에서 배웠어요?
요리 교실에서 배웠어요. 불고기 맛이 어때요? 좀 싱거워요?
아니요. 안 싱거워요. 아주 맛있어요.
एकचोटि।
와, 이게 무슨 음식이에요? 다라 씨가 만들었어요?
네, 불고기예요. 한번 먹어보세요.
불고기 요리법을 어디에서 배웠어요?
요리 교실에서 배웠어요. 불고기 맛이 어때요? 좀 싱거워요?
아니요. 안 싱거워요. 아주 맛있어요.
120 है।
푸엉 씨는 요리하는 것을 좋아해요?
네. 요리하는 게 취미예요.
무슨 음식을 잘 만들어요?
저는 떡볶이를 잘 만들어요. 그래서 떡볶이를 자주 만들어서 먹어요.
떡볶이는 어떻게 만들어요?
떡에 채소하고 양념을 넣고 끓여요. 저는 떡볶이에 라면도 넣어요.
एकचोटि।
푸엉 씨는 요리하는 것을 좋아해요?
네. 요리하는 게 취미예요.
무슨 음식을 잘 만들어요?
저는 떡볶이를 잘 만들어요. 그래서 떡볶이를 자주 만들어서 먹어요.
떡볶이는 어떻게 만들어요?
떡에 채소하고 양념을 넣고 끓여요. 저는 떡볶이에 라면도 넣어요.
ओके। ठिक छ, ल नेक्स्टमा जाउँ। दुध के है त। ल 122 होला नि त यो।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 지금 김치찌개를 끓여요?
1. 네.
지금 김치찌개를 끓여요 भनेर भनेको छ। अहिले चाहिँ के किम्चिचिके चाहिँ उमालिरहेको हो भन्दैछ। 네 김치찌개를 주세요। हजुर किम्चिचिके दिनुहोस् मिलेन। 네 김치찌개가 싱거워요। हजुर किम्चिचिके चाहिँ अलिनो छ, नुन छैन। आनियो होइन रे, किम्चिचिके अप्छ यो पनि भएन। आनियो होइन रे, किम्चिचिके를 안 끓여요। किम्चिचिके चाहिँ उमालेको छैन भनेपछि यही एन्सर हुने भयो है। सुन्नु पनि होला तपाईँहरूले।
김치찌개를 주세요. 2. 네. 김치찌개가 싱거워요. 3. 아니요. 김치찌개가 없어요. 4. 아니요. 김치찌개를 안 끓여요.
2번.
2번. 요리하는 것을 좋아해요?
1.
요리하는 것을 좋아해요 रे होइन।
네.
खाना बनाउने कुरा चाहिँ मन पराउनुहुन्छ रे। 네 제가 만들었어요। हजुर मैले बनाएँ। 네 제 취미는 요리예요। मिल्ला जस्तो छ है। 요리하는 것을 좋아해요 भनेको छ। 네 हजुर मन पराउँछु, मेरो रुचि खाना बनाउने हो भन्दैछ। हेरौँ अरू। आनियो होइन रे, 요리 교실에 배웠어요 यो पनि भएन। आनियो 저는 한국 요리를 좋아해요 होइन। अनि कोरियन खाना बनाउने चाहिँ 한국 요리 कोरियन कुकिङ चाहिँ के त मन पराउँछु भनेपछि एन्सर चाहिँ कति हुने भयो? 2को हुने भयो। सुन्नु होला। अब यसरी एक्जाममा थाहा पाइसकेपछि अब तपाईँहरू के त सिधै 2 सकेपछि सिधै 3मा जान सक्नुहुन्छ है। सुनिरहनु आवश्यक हुँदैन, झन् डिस्टर्ब हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन सुन्नु पऱ्यो जानेपछि 100% चाहिँ फिक्स हुनु पऱ्यो।
제가 만들었어요. 2. 네. 제 취미는 요리예요. 3.
아니요. 요리 교실에서 배웠어요. 4. 아니요. 저는 한국 요리를 좋아해요.
4번.
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
3번मा
떡볶이가 어때요?
1.
떡볶이가 त्यो 떡볶이 कस्तो छ अरे?
조금 맵지만 맛있어요.
पिरो भए त मिठो छ, ए मिठो छ।
2. 떡볶이는 2인분이에요.
떡볶이는 이인분 이에요 भनेको के त? 떡볶이 चाहिँ दुई भाग हो भनेको दुईजनाको लागि ल्याइदिनुहोस् भनेको है। इनबुन भनेको के हो त? दुईजनाको लागि होइन, दुईवटा मान्छेको लागि इनबुन भनेको होइन। सामिनबुन भन्यो भने तिनजनाको लागि, साइनबुन भनेको चारजनाको लागि होइन। अब इरिनबुन भन्यो भने एकजनाको लागि होइन, इरिनबुन भन्यो भने एकजनाको लागि, इनबुन भन्यो भने दुईजनाको लागि हो होइन। त्यसपछि नेक्स्टमा जाउँ,
3. 채소하고 양념을 넣고 끓이세요.
कसरी पकाउने भनेर दियो हुन्थ्यो।
4. 떡볶이를 자주 만들어서 먹어요. 4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번. 찌개 맛이 어때요?
지게 맛이 어때요?
조금 싱거워요.
지게 맛 भनेको छ। 식당 위치 रेस्टुरेन्टको ठाउँ, 요리 재료 खाना बनाउने मेटेरियल्सहरू, 식사 장소 खाना खाने ठाउँ, 식당 위치 चाहिँ रेस्टुरेन्ट कुन ठाउँमा बस्छ होइन, कालीमाटी कलङ्की कहाँ छ त्यो भन्न खोजेको। 식사 장소 खाना खाने, तपाईँको शिक्षा खाना खाने ठाउँ चाहिँ कुन हो भनेको। त्यसपछि उम्सिके मात खानेकुराको स्वाद भन्छ, चिके मासी अत्यो भनेको छ। अब यही नै भयो होइन, उम्सिके मात भए।
5번. 불고기를 만들려면 어떤 고기를 사야 해요?
소고기, 돼지고기 모두 괜찮아요.
ओके, 소고기 र 불고기 만들려면 무엇을 필요 भन्दैछ, 소고기하고 돼지고기를 필요 भनेर भन्दैछ। यो चाहिँ के हो त? छेरी भयो है। खाके प्राइस भयो, सपिङ भइहाल्यो, खङ्गाङ चाहिँ हेल्थ भइहाल्यो। अब यो मुसे ध्यानमा चाहिँ के हो त? यो त छेरी चाहिँ के हो यसको चाहिँ सही एन्सर भयो है। यसरी हामी चाहिँ कति 19 कि कति हो, ए 19 ठ्याक्क सकिएछ है। इन्टरनेट स्मार्टफोन चाहिँ इन्टरनेट र स्मार्टफोनको बारेमा चाहिँ अब हामी पढ्दैछौँ। अब 19सम्म सक्यो, 20मा आयो। 20 भनेपछि अब आज सबै सक्नु त नसकेला जस्तो लागेको छ मलाई। यो सकेन भने आइतबार यसो गर्नु पऱ्यो, नभए आइतबारलाई इक्जाम हेर्छु म होइन, सकेसम्म आइतबार इक्जाम गर्ने, यो अलिकति पार्ट बाँकी रहेको पार्ट पनि सकाउने अनि इक्जाम पनि गर्ने है, त्यो गर्दा पनि ठिकै हुन्छ, ठिक्क हुन्छ टाइम। त्यो भएपछि अलिकति नसकिया पनि सकिन्छ, अनि त्यसपछि इक्जाम पनि हुन्छ है। ल इन्टरनेट वा स्मार्टफोन हेरौँ है त 20मा। ल छङ्गु मुनाहरू चाहिँ म्याक्सिमम् ट्रान्सलेसन गर्नु होला है। छिगु मो हे हो भनेको अहिले के गर्दै हुनुहुन्छ अरे, होटेल खम्सेको इसयो, होटेल चाहिँ के हो त सर्च गरिरहेको छु भनेपछि इन्टरनेटमा चाहिँ सर्च गरिरहेको छु कुन होटल कहाँ छ के छ कसो छ भनेर है। मुन त ग्रामर एकदम सजिलो ग्रामर छ, गोइता छ, प्रेजेन्ट कन्टिन्युस टेन्स सामान्य वर्तमानकाल होइन, सरी सामान्य अपूर्ण वर्तमानकाल है। म भात खाँदैछु, वर्तमान समयमा तपाईँले के काम गरिरहनु भएको छ त त्यो काम कन्टिन्युस भइरहेछ भने म भात खाँदैछु होइन, अथवा खाइरहेको छु पनि भन्न मिल्छ होइन। पानी परिरहेको छ, हिउँ परिरहेको छ, यस्तो खालको ग्रामर चाहिँ के हो त? यो चाहिँ गोइता ग्रामर हो। छिनेङ भनेको प्रोग्रेस कन्टिन्यू भइरहेको हो भनेको है। उल्लेयो भन्ने ग्रामर छ, उल्लेयोको हाम्रो दुईवटा मिनिङ राखेको छ हामीले, एकदम सजिलो छ। एउटा म र हामीसँग प्रयोग भयो भने ने छु ने छौँ हुन्छ होइन। अनि अरू म र हामी बाहेक अरू थर्ड पर्सनसँग प्रयोग भयो भने चाहिँ क्वेसन मार्कमा जान्छ त्यो बेलामा। के खान्छौ होइन, तुवान्सी मो मगुल्ले भनेको तुवान्सी के खाने हो, खाने हो भनेर चाहिँ हामी के हो त क्वेसन मार्क राख्छौँ। अरूलाई छ भने अरूलाई म र हामी बाहेक थर्ड पर्सन होइन, थर्ड पर्सनलाई प्रयोग गर्नुहुन्छ भने तपाईँले क्वेसन मार्कमा जान्छ, त्यो के खाने हो भनेर क्वेसन मार्कमा जान्छ भने म र हामीसँग चाहिँ क्वेसन मार्क हुँदैन, म र हामीसँग चाहिँ के त नेछु नेछौँ हुन्छ होइन। जस्तो साधारण एउटा हेरौँ, छनुन चिगेरुल मगुल्लेओ भन्यो भने म चाहिँ के हो त चिगे चाहिँ खान्छु, सुप चाहिँ खान्छु भने होइन त। अनि अर्को यसमै फेरि के भन्छ, यसमा क्वेसन मार्क हुँदैन, म बाहेक अरू होइन। तुवानलाई सोधौँ यही कुरा, तुवानुन चिगेरुल मगुल्लेओ भन्यो भने, मगुल्लेओ भन्यो भने के गर्नु पऱ्यो, मैले क्वेसन मार्क राख्नु पऱ्यो अनि सोध्नु पऱ्यो उसलाई, तुवान चिगे सुप खाने हो भनेर चाहिँ सोधेको है। यति होला दुइटा कुरो उसले हो है। अयुमा चाहिँ इन्टरनेट ख्वाल्यन अयु भनेर चाहिँ इन्टरनेट सम्बन्धी चाहिँ भोक्याबुलरी छ। स्मार्टफोन ख्वाल्यन अयु भने चाहिँ स्मार्टफोन सम्बन्धी चाहिँ भोक्याबुलरी छ। मुन छङ्गोमा छ, फेतालेप छ, अब डेलिभरी एपहरू छ है। 학습 목표मा चाहिँ इन्टरनेट सेङवारे थे मारल चित्ता, इन्टरनेटको चाहिँ जनजीवनको सम्बन्धमा चाहिँ इन्टरनेट जनजीवनको सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ। स्मार्टफोन सायङे थे मारल चित्ता, स्मार्टफोनको प्रयोगको सम्बन्धमा चाहिँ कुराकानी गर्न सकिन्छ भनेर चाहिँ हेरौँ। अब इन्टरनेट खोल्ने ओइमा चाहिँ इन्टरनेटै छ, internet website to website value English, सबै इङ्ग्लिस अक्षरहरू हो यो। होम पेज, ब्लग होइन, अब ब्लग हुन्छ, ब्लगमा चाहिँ तपाईँले अब आफ्नो कुराहरू कन्टेन्टहरू के के छ त्यो राख्न सक्नुहुन्छ। इमेल भइहाल्यो होइन। खमसेक तपाईँले कुनै पनि कुरा सर्च गर्ने होइन। कोरियनहरूले चाहिँ अब न्याबर भन्ने छ, यो यहाँ अलिक पुरा देखिएको छैन, एनएभिआर न्याबर र अब सर्च इन्जिन चाहिँ उनीहरूको न्याबर र अर्को डिएयुएम जस्तो लाग्छ मलाई, डम यो जस्तो लागेको छ होइन। यो दुइटामा चाहिँ सर्च गर्छन्। अब हामीले चाहिँ गुगलतिर हेरे जस्तो उनीहरूले चाहिँ यो दुइटामा हेर्छ, न्याबर र यो डम भन्ने यो दुइटामा हेर्छ नि उनीहरू चाहिँ सर्च इन्जिन। त्यसपछि छेथिङ च्याट भइहाल्यो, च्याट गर्ने दुईतिर। वासाङ च्याथिङ भन्यो भने चाहिँ यो चाहिँ के हो त तपाईँको यहाँ क्याम छ हेर्नु न, क्यामेरा है, यस्तो सिस्टम त हटिसक्यो अहिले त। यो चाहिँ तपाईँको के हो त भिडियो कल, भिडियो च्याट है। त्यसपछि होयोन खाइप, अब यो कहिले इक्जाममा नि आउन सक्छ। होयोन खाइप, खाइप भनेको दर्ता गर्नुभयो तपाईँले कुनै पनि अब त्यो इन्टरनेट साइटहरूमा जानुभयो भने त्यहाँ के त दर्ता गर्नु पर्ने त होइन, साइन अप के के भनेर आउँछ नि होइन, साइन अप भनेर आउँछ। त्यो बेला दर्ता गर्नु पऱ्यो नि त, दर्ता गर्नलाई तपाईँले के गर्नु पऱ्यो, होयोन खाइप गर्नु पऱ्यो। दर्ता गरेपछि मात्र त्यहाँ तपाईँको इन्ट्री हुन्छ होइन। अनि तपाईँले दर्ता गरेको कुराबाट तपाईँ आउट हुनु पऱ्यो भने चाहिँ होयोन थाल्थ्यो भन्यो भने चाहिँ तपाईँको सदस्यता रद्द भयो है। सदस्यता लिनको लागि तपाईँले होयोन खाइप गर्नु पऱ्यो, सदस्यता रद्दको लागि के त होयोन थाल्थ्यो गर्नु पऱ्यो। यो चाहिँ के त अपोजिट वर्ड पनि हो है। अनि तपाईँको यहाँ हेर्नु भने आइडी भनेको तपाईँको आइडी यहाँ छँदैछ, रातो चिन्ह लगाइरहेछ। फिमेल बन्नु भनेको तपाईँको के त पासवर्ड भइहाल्यो होइन। अनि यहाँ पनि लगइन, अब लगइन अब यो तपाईँ आइडी नै हाल्नुहुन्छ, फिमेल बन्नु भनेको सेक्रेट नम्बर होइन, सेक्रेट नम्बर त्यो पनि हाल्नुहुन्छ, आइडी र पासवर्ड हाल्नुहुन्छ। त्यो हालिसकेपछि के गर्नुहुन्छ, त्यसो लगइन त गर्नुहुन्छ नि तपाईँले होइन, लगइन गर्नुहुन्छ अनि भित्र छिर्नु पऱ्यो नि त होइन। लगइन गर्नु भने भित्र छिर्नुभयो, सबै तपाईँको काम सकियो भने चाहिँ तपाईँले के गर्नुहुन्छ, लोगो आउट गर्नुहुन्छ होइन, लोगो आउट गर्नुहुन्छ। लोगो आउट भनेको चाहिँ, लोगो आउट भनेको चाहिँ लग आउट हो नि, बाहिर जाने, लगइन लोगो आउट है, लोगो इन र लोगो आउट यहाँ छ होइन त। होइन खाइप गर्ने हो कि होइन, आइडी फिमेल भन्नु छाकी खोज्ने होइन। यहाँ चाहिँ यसरी छ। खेइन के हो यो, खेइन लोगो इन भनेको छ, थान्छे लोगो इन भनेको, थान्छे भनेको चाहिँ सामूहिक रूपमा भन्नु है। इन्टरनेट क्याफे भनेको चाहिँ इन्टरनेट क्याफे हो। इन्टरनेट क्याफे भनेको चाहिँ अब यो चाहिँ कस्तो खालको हुन्छ नि, अब इन्टरनेट सबै सुविधा, इन्टरनेट सबै सुविधा हुन्छ भने त्यहाँ चाहिँ तपाईँले सामान्यतया चाहिँ के हो त कफीहरू, यिनीहरू चाहिँ कफीहरू जुसहरू चाहिँ खाएर चाहिँ इन्टरनेटको चाहिँ मजा लिन सक्नुहुन्छ। त्यसलाई चाहिँ के भन्छ इन्टरनेट क्याफे भनेर भन्छ है। खुल भनेको अब लेखहरू होइन, राइटिङ्सहरू हो। खुल भनेको लेखहरू, राइटिङ्सहरू है। पोस्ट सिधा लेख्नु भइहाल्यो, फोनेदा पठाउनु है। 그림을 보고 문장을 완성하십시오 भनेको छ। 그림을 보고 चित्र हेरेर मुन्जाङ चाहिँ कम्प्लिट गर्नुहोस् भनेको छ। 저는 가족들하고 자주 화상 채팅 है, 화상 채팅 होइन, 채팅을 해요 गर्नु पऱ्यो। आछिमै भइसकेको छ, के पाउनुभयो तपाईँले? इमेल है, इमेल है, इमेल भनेसयो। आछिमै भइसकेको छ, बिहानीमा चाहिँ कम्पनीबाट आछिमै भइसकेको छ, कम्पनीबाट इमेल फोनेसयो, इमेल चाहिँ के त पठायो अरे होइन। छनुन मोरुनुन गर्छु म चाहिँ थाहा नभएको कुरा इसिल्ते भएको बेलामा के गर्नु पर्यो तपाईँले? खम्से गर्नु पर्यो। खम्सेगुल हेयो। 한국에 와서 कोरियामा आएर एमा चाहिँ तपाईँले के हो त खुरुल सुकेछ, त्यसमा चाहिँ पोस्टहरू चाहिँ लेखिरहनुहुन्छ। केमा तपाईँको फुलगु होइन, फुलगु फुलगु लोगु फुलगु लेखा मिलेन जस्तो लाग्यो मलाई। फुलगु ब्लगमा चाहिँ तपाईँले के गर्नुहुन्छ त आफ्नो चाहिँ लेख्नुहुन्छ फुलगु, ठिकै रहेछ, फुलगु होइन लोगु, ठिकै रहेछ लेखेको होइन, फुलगु लोगु। ब्लगमा चाहिँ के गर्नुहुन्छ त आफ्नो राइटिङ्सहरू लेखहरू चाहिँ के त लेख्नुहुन्छ। यो चाहिँ हामीले माथि चित्रमा जे छ त्यसकै आधारमा लेख्छौँ है। गोइता छिनेङ भनेको प्रोग्रेस भनेको चाहिँ प्रोग्रेस मैले अहिले नै भनिहालेँ, कुनै पनि कुरा के हो त भइरहेको होइन। म भात खाँदैछु, म स्कुल जाँदैछु, पानी परिरहेको छ, हिउँ परिरहेको छ, यो सबै कुराहरू के त वर्तमान समयमा चाहिँ कुनै कुरा के हो त भइरहेको, टुङ्गिएको नटुङ्गिएको है, कन्टिन्यू भनेर भनेको छ नि होइन। गोइतानन थोङसाए पुत्थ भवमा चाहिँ लागेर अतन हेङ्गा कुनै कार्य चाहिँ छिनेङ छुङ इगना कुनै कार्य चाहिँ कन्टिन्यू भइरहेको वा खेसोक थेम, खेसोक भनेको निरन्तरतालाई चाहिँ के हो त नाथने त जनाउँछ। खेसोक आधा, खेसोक भनेको के त निरन्तरता हो नि त, निरन्तर, खेसोक एनसोक होइन, निरन्तर भन्न खोजेको होइन, नरोकिएर निरन्तर। अब जस्तै हेरौँ है त, अब एकदम सजिलो छ है इक्जाम के अरे उसमा भिएसटी प्लस तपाईँले के लाउने हो गो, गो सहयोग गरिदिनु भयो भने इन्फर्मल, भिएसटी प्लस गो सहयोग ठाउँमा गो इसुम्निदा राखिदिनु भयो भने फर्मल है, इजी छ। जस्तो हेरौँ ल, माधुसिका सिक्ताङ्श छम्सिमुल मक्कै छ इन्फर्मलमा भनेको चाहिँ मक्कै सुम्निदा नि गर्न सक्छौँ है। माधुसीले रेस्टुरेन्टमा छम्सिम लन्च चाहिँ खाइरहेको छ, खाँदैछ, खाने काम सकिएको छैन है। युसुफु सिनुन छिगुम इरागो इसयो, युसुफ चाहिँ अहिले काम गरिरहनु भएको छ। घाले छिगु मो हागो इसयो, अहिले चाहिँ के गरिरहनु भएको छ सोधिरहेको छ। पैसा खाएको इसयो, कम्पनीमा गइरहेको छु रे है। अतन हेङ्गा हेङजेरुल फुवामा आयो, अतन हेङ्गा कुनै कार्य चाहिँ वर्तमानलाई चाहिँ फोहाम आयो भनेको समावेश गरेर त्यसमा इन्क्लुड गरेर इल्चङ खिगान निश्चित समय फानबोक, यो वर्ड एकदमै अलि ऊ हुने वर्ड छ, फानबोक हाल्दा भने फानबोक है, फानबोक भनेको रिपिटिसन दोहोऱ्याउने है, फानबोक फानबोक अन्त नि आउन सक्छ यो। फानबोक हाल्दा भनेको के त दोहोरिनु, दोहोरिनु क्या, रिपिट हुनु होइन, दोहोरिनु। अब यहाँ गएको छ भने फेरि के त यहाँबाट यहाँ यसरी दोहोरिनु क्या, दोहोरिनु होइन, रिपिट हुनु, दोहोरिनु भनौँ न होइन, दोहोरिनु रिपिट हुनु होइन, रिपिट आरइपिएटी रिपिट हुनु है। ल यो वर्ड अलि इम्पोर्टेन्ट छ, हाइलाइट गरेर राख्नुपर्छ यस्तो वर्डहरूलाई। इल्चङ खिगान केही समय चाहिँ के त फानबोक जगरो दोहोरिएर चाहिँ सिसोक थेनु कन्टिन्यू हुने अवस्थामा पनि के हो त साइङ सुत्ता प्रयोग गर्न सकिन्छ भन्न खोजेकोलाई नै। थोङसेङ हाक्कोए थानेको इसयो, थोङसेङ चाहिँ स्कुलमा चाहिँ के त जाने आउने गरिरहेको छ। यो एक दिन गएर सँगै टुङ्गिने हो त होइन नि, यो फानबोक चक्रो भनेको त कन्टिन्यू दोहोरिएर हुने चाहिँ निरन्तर प्रक्रिया हो होइन। यो चाहिँ के त आज पनि जान्छ, भोलि पनि जान्छ, अब कक्षा नसकिन्जेलसम्म जान्छ होइन। यो चाहिँ के त दोहोरिने प्रक्रिया हो भनेर भनेको छ है। फानबोक आधा, फानबोक आधा भनेको के हो त दोहोरिनु है। आलमाजुन गसुल खोल्ला फोगिवा खाची थेवारुल भन्छ। खुरुल सिधा तपाईँले आर्टिकलहरू लेख्नु, खिचाफेरुल सादा तपाईँले खिचा ट्रेनको टिकट चाहिँ किन्नु, सोपिङ साइट यसो सोपिङ आधा सोपिङ साइटमा गएर चाहिँ सपिङ गर्नु, बेदुमिन्थन थोङहोएरुल छाता ब्याडमिन्टन खेल्ने क्लब अथवा समूह चाहिँ के हो त खोज्नु होइन, आफ्नो समूह। छिगु मो आएको छ अहिले के गरिरहनु भएको छ, फुल्लोगुए खिल सुको ब्लगमा चाहिँ आर्टिकल लेखिरहेको छु खालि हुन्छ। छिगु मो आएको छ इन्टरनेट क्याफे छ, इन्टरनेट क्याफेबाट के गरिरहेको छु, इन्टरनेट क्याफेमा चाहिँ अब पक्कै पनि सपिङ साइट छ, ओके यो होला होइन। ब्याडमिन्टन थोङवेरुल छाक्को इसयो यो होला। अरू हेरौँ, छिगु मो आएको छ अहिले के गरिरहनु भएको छ, खाबाङी फिरोएछ, खाबाङी फिरोएछ भने खाबाङ चाहिँ के हो त ब्याग चाहिँ आवश्यकता भएर के गर्नु पर्यो, सोफिङ साइटएस सोफिङ हागो इसयो होइन, गो इसयो लगाइदिनु त नि, सोफिङ हागो इसयो। छिगु मो आएको इसयो अहिले के गर्नु भएको छ, इन्टरनेट सुरु इन्टरनेटद्वारा चाहिँ के गर्नु भएको छ, खिचाफेरुल साको इसयो होइन, इन्टरनेटबाट चाहिँ खिचाफेरो चाहिँ के हो त ट्रेनको टिकट चाहिँ के त किनिरहनु भएको छ, मिल्छ नि होइन, यही नै गर्दा हुन्छ होला, ठिक छ।
ल त्यसपछि 친구들이 무엇을 하고 있어요 भनेको छ। साथीहरू के गरेका छन्? फोगीवा खाची थेवाए फोसे भनेको छ। फोगीमा हेरौँ, फुवाङले के गरिरहेको छ भने च्याटिङ गरिरहेको छ होइन। अनि अर्को थारिन्दुसीले के गरिरहेको छ? गिटारुल छिगो 있어요। थियान्सी नाचिरहेछ। मिनमिन आङसी के गरिरहेछ? 크림을 그리고 있어요। अनि हेरौँ, फुवाङसी가 뭘 하고 있어요? फुवाङसी के गरिरहनु भएको छ? 화상 채팅을 하고 있어요 होइन। दोस्रोमा जानु पर्यो। अब फुवाङको ठाउँमा तपाईँले थारिन्दु राख्नु पर्यो है। थारिन्दु सिगा 뭘 하고 있어요? के गरिरहनु भएको छ? गिटारुल छिगो 있어요 होइन। गिटारुल छिदाबाट छिगो 있어요 होइन। अनि थियान सिनुन 뭘 하고 있어요? थियान सिनुन के रहेछ? छुमुल छुदा होइन, छुमुल छुदा छुगो 있어요 होइन, छुगो 있어요। अर्को को हो? मिनमिन आङसी, मिनमिन आङसिन 뭘 하고 있어요? के गर्नु भएको छ? 크림을 그리다 है। 크림 भनेको चित्र है, 크림 भनेको चित्र, 크림을 그리다 भनेको चित्र कोर्नु है। 크림을 그리다, 크림을 그리고 있어요। चित्र कोरिरहनु भएको छ भन्नु होला है। थेवा इलमा आइपुग्यौँ हामी। वाङमिन्सी 지금 뭐해요? वाङमिनजी अहिले के गर्दै हुनुहुन्छ? 블로그에 글을 쓰고 있어요। ब्लगमा चाहिँ आर्टिकल लेखिरहेको छु। 블로그가 있어요। ब्लग छ भन्दैछ। 어떤 블로그예요? अब कस्तो चाहिँ ब्लग हो भनेर भन्दैछ। कस्तो प्रकारको, अब के कुन कन्टेन्टहरू राख्ने होइन। अब गेमको ब्लग हो कि तपाईँको ट्राभल सम्बन्धी चाहिँ ब्लग बनाउनु भएको हो कि त्यस्तो भन्नु खोजेको। 한국 생활 소개 블로그예요। कोरियन जनजीवनको बारेमा चाहिँ परिचय गराउने चाहिँ के त ब्लग रहेछ है। 고향 친구들한테 गाउँका साथीहरूलाई, आफ्नो देशका साथीहरूलाई चाहिँ 한국 생활을 소개해요। कोरियन जनजीवनको बारेमा चाहिँ परिचय दिन्छु अरे होइन। 블로그에 글을 자주 써요। ब्लगमा चाहिँ तपाईँले आर्टिकल्सहरू चाहिँ प्रायः लेख्नुहुन्छ अरे है। नै 시간 있을 때마다 써요। हजुर समय भए पछि लेख्छु रे है। 대답해 भएमा छ वाङमिन 지금 뭐 하고 있어요 भनेर छ। वाङमिनसी अहिले के गर्दै हुनुहुन्छ भनेर भनेको छैन। वाङमिनसी, वाङमिन कता छ? वाङमिन 씨는 지금 블로그에 होइन, 블로그에 글을 쓰고 있어요 होइन। ब्लगमा चाहिँ आर्टिकल लेखिरहेको छ। वाङमिन 씨는 블로그에 어떤 글을 써요? कस्तो खालको चाहिँ उसले चाहिँ राइटिङ्स लेख्छ होइन, कस्तो खालको चाहिँ लेखहरू लेख्छ त? 한국 생활을 소개 ब्लगे हो अथवा 한국 생활을 대해 ब्लगए, अब सबै यहाँ सार्नु होला, ब्लगे 글을 써요 सार्नु होला होइन। ब्लगए 글을 써요। कोरियन जनजीवनको सम्बन्धमा चाहिँ के हो त ब्लगमा चाहिँ के हो त लेख्छ भनेर भन्छ है। यतापट्टि हेर्नुभयो भने एउटा के छ तपाईँको हान्थेवाला छ। हान्थे भनेको हामीले सँग भनेर पढाएको छौँ है, सँग अथवा लाई। अब यो सेन्टेन्स अनुसार आइदिन्छ कहिले। हान्थेनुन सारामिना थोङमुल है, यो चाहिँ स्पेसली चाहिँ लाई नै मिनिङ आइरहेको हुन्छ। हान्थेनुन सारामिना थोङमुल मान्छे वा जनावरलाई नाथानेनुन मेङ्सा मान्छे वा जनावरलाई जनाउने नामपदसँग चाहिँ खेला भयो जोडिएर खु मेङ्सागा अतन हेङ्गुए त्यो नामपदले चाहिँ कस्तो प्रकारको चाहिँ कार्य, कुनै प्रकारको कार्यलाई एन्याङ्गल फाल्नु, एन्याङ भनेको प्रभाव है, प्रभाव चाहिँ फाल्नु प्राप्त गरेको थेसाङीमूल उद्देश्यलाई चाहिँ नाथा नेन्दा दर्शाउँछ अरे। सुर सामान्यतया खुवाएस साइङाम्यन। अब हान्थे चाहिँ तपाईँको खुवा भनेको बोलीचालीमा है प्रयोग हुने र खेक्सिक जगिन साङिना भनेको खेक्सिक जगिन भनेको औपचारिक अवस्थामा वा मुन एसनुन भनेको लिखित लेख्दाखेरि चाहिँ होइन एगेगा साइङ भन्दा एगे चाहिँ लेखिन्छ। भनेपछि लेख्ने बेला चाहिँ प्रायः चाहिँ तपाईँको एगे प्रयोग गरिने रहेछ, अनि बोल्ने बेला चाहिँ हान्थे प्रयोग गर्ने रहेछ। दुइटैको मिनिङ के हो त एउटै हो। हामीले अब लाई भनेर पढ्छौँ, दुइटैको हान्थे र एगे भनेको दुइटैको मिनिङ एउटै हो। हान्थे चाहिँ प्रायः चाहिँ बोलीचालीमा प्रयोग हुँदो रहेछ भने।